आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, हाम्रो सामान्य एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसको परिचय उहाँकै मुखबाट सुनौ त।
हजुर नमस्कार, म चाहिँ किरण राई।
हजुरको परिचय
अहिले हाल चाहिँ म यहाँ टेक्सासको फोटोमा बसिरहेको छु।
अनि कस्तो लागिरहेछ यो टेक्सस चाहिँ?
टेरिको जिन्दगी बोर छ हौ सर, यो के गर्नु, काम घर काम घर यस्तै त हो नि, यस्तै रहेछ हौ।
नेपाल र अमेरिकाको अनुभव कस्तो रहिरहेछ हजुरको?
टेरिको सर, नेपाल ठिक छ हौ सर।
नेपाल किन ठिक छ?
टेरिको त्यहाँ भनेको मजाले जतिखेर हिँड्नु पर्यो आफ्नै खुसी, हिँड्नु पर्यो हिँड्नु, सुत्नु पर्यो सुत्नु। यहाँ त टाइम टु टाइम, एक मिनट पनि ढिलो हुनु भएन सर। कुनै बेला काममा हिँड्नु पर्यो, कुनै बेला कहीँ जानु पर्यो भनेदेखि होइन, एकदम टाइमको चाहिँ ख्याल गर्नु पर्यो। नेपालमा त टाइम नै छैन नि त सर, होइन र?
नेपाल स्वर्ग छ है सर,
एकदम आफ्नै देश स्वर्ग छ सर, स्वर्ग हो।
तर युवालाई बस्न लायक बनाएन नि, किन त्यस्तो हो?
त्यही त हो सर, अब भ्रष्टाचार नि नेपालमा त, आफ्नो कन्ट्रीमा त त्यही हो नि त भ्रष्टाचार। अब सब नेता बुढा नेताहरूले खायो नि
अनि तपाईँको केही आशा पनि देखिएको छ नि, हर्क साम्पाङहरू जस्ता अनि बालेनहरू जस्ता पनि देखिएका छन् नि।
सर। हर्क साम्पाङ त आउनुपर्छ, हर्क साम्पाङ आउनुपर्छ है। म उहाँको एकदम फलो, एकदम म उहाँलाई फलो पनि गर्छु, उहाँको म एकदम बिग फ्यान पनि हो। म
तपाईँले अहिले हर्क साम्पाङलाई ज्यूलाई अब हामीले यो भिडियो उहाँलाई पठाउँछौँ, उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङलाई चाहिँ एकदम म हृदयदेखि नै म एकदम सपोर्ट पनि गर्छु होइन, गरी पनि राखेको छु। र पछि म ब्याक टु नेपाल भएर म एकदम श्रमदान चाहिँ म जाने हो सर, डेली जान्छु श्रमदान गर्नु।
तपाईँको आफ्नो परिचय एकचोटि दिनुहोस् त, गाउँको घरकै सबै।
मेरो चाहिँ नाम किरण राई हो, मेरो घर चाहिँ धरान 16। अनि भन्दाखेरि चाहिँ हर्क साम्पाङ र मेरो घर लगभग 1 माइल 1.5 माइलको डिस्टेन्स भनौँ।
हर्क साम्पाङको भन्दा नजिकै
हिँडेर जाँदा पनि 7 to 10 मिनटको फरक हो। उहाँको बुद्ध चोक हो, मेरो लेखनाथ चोक हो, त्यति डिफ्रेन्ट हो।
होइन, एकजना व्यक्तिले गर्दा कति परिवर्तन हुँदो रहेछ हेर्नुहोस्।
हो नि, हर्क साम्पाङलाई चाहिँ अब म पहिलादेखि नै चिन्छु होइन। उहाँ चाहिँ एकदम खुबी भएको मान्छे हो होइन। अनि उहाँ चाहिँ अब कसैले केही भन्यो भने उहाँ एकदम पहिलादेखि नै के हो भने पानीको विषय लिएर आउनु भएको मान्छे हो होइन। उहाँ चाहिँ एकदम एकदम पोजिटिभ मान्छे हो होइन।
देश बनाऊ भन्ने चाहना भएको मान्छे देश।
एकदम माटोलाई माया गर्ने, देशलाई माया गर्ने मान्छे हो होइन। उहाँ भनेको लाउरेको छोरा हो होइन। चाह्यो भने उहाँ त युके जानु सकिहाल्नुहुन्छ नि होइन। उहाँको फ्यामिली नै युके हो होइन, लाउरेको परिवार हो, दाजु लाउरे, बाउ लाउरे, बाजे लाउरे। उहाँलाई एकदम देशको माया भएर त उहाँ बसिराख्नु भएको छ। धरानलाई अहिले हेर्नु त त्यत्रो गरिदिइराख्नु भएको छ र पनि अझ पार्टीको मान्छेहरू किन नबुझेको होइन। पानी त्यत्रो लिएर खुवाइरहेको छ र पनि अझै पार्टीको नेताहरू चाहिँ खालि पार्टीको पुच्छर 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 नै लाएर हिँडिरहेको छ क्या।
अझ विरोध किन गर्ने? आफूले काम नगर्ने, उल्टो काम गरेको मान्छेले किन विरोध गरिरहन्छ?
हो त्यही त, मान्छे चाहिँ धराने जनताले अब बुझिसक्यो क्या, तर पार्टीको झोलेहरू चाहिँ भनौँ न अब त्यो झोला बोक्नु पाएको छैन होइन। अब बिचराहरूको रोजीरोटी नै खोजिदियो त अनि होइन।
देश बने त सबै बन्छ नि, होइन र?
हो देश बने त बन्ने हो नि त, तर अब अझै पनि पुच्छर तानिरहेको छ, उहाँको विरोध गरिरहेछ। तर जुन मान्छेले विरोध गर्छ हर्क साम्पाङलाई, उहाँले सिधै भन्नुभएको छ जो मान्छेले विरोध गर्छ त्यो मान्छे सकिन्छ भन्दा त्यो मान्छे सकिएको पनि छ क्या अहिलेसम्म, सकाउनु पनि पर्छ क्या।
सकाउन पनि पर्छ, सकाउन।
मेरो चाहिँ फुल सपोर्ट छ होइन हर्क साम्पाङलाई। र म ब्याक टु नेपाल भइसकेपछि म श्रमदान गर्नु आउँछु हो। मेरो चाहिँ यो मेयर साहबलाई होइन।
आदरणीय मेयर साहब, हजुरलाई हाम्रो अमेरिकाको टेक्ससबाट धेरै धेरै बधाई अथवा शुभकामना। हाम्रो तर्फबाट तपाईँको लागि के गर्नुपर्छ हामी तयार छौँ र अब हजुरले जुन गर्नुभएको छ हजुरलाई हाम्रो सलाम छ।
हजुर हजुर
अरू केही छ?
एकदम अब यति नै हो होइन। अब हामी उहाँको एकदम हेरि नै रहेको छौँ र यति कुरा हो। हर्क साम्पाङलाई मेरो के चाहिँ अनुरोध भने तपाईँले हिम्मत नहार्नुहोस्, बोल्ने कुरा बोल्नुपर्छ, तर आफूभन्दा ठुला बडा अङ्कल आन्टी बाजे मामा उहाँहरूसँग चाहिँ एकदम नम्र टाइपले बोलिदिनुहोस्, यति नै हो क्या।
हिम्मत नहार्नुहोस्।
तपाईँको हामी एकदम प्रशंसा हामी देश विदेशमा हुने मान्छेले पनि गरिरहेछौँ र आफूभन्दा ठुलो मान्छेसँग एकदम नम्र टाइपले बोलिदिनुहोस्, त्यो नै तपाईँको एकदम ऊ हो।
हजुरको शुभचिन्तकको तर्फबाट
यति अनुरोध हामीले गऱ्यौँ।
अनुरोध छ।
हजुरको जय होस्, नेपालको।